हेलो साथीहरू, आजको हाम्रो टपिक हो कि हाम्रो च्यानलमा भ्युज आउन, धेरै सब्सक्राइब अनि हाम्रो च्यानल ग्रो भइरहेको छैन, यो सबको कारण के हो? मेरो साथीहरू, सिम्पली एउटा कारण हो, किनभने हामी त्यतिखेर नयाँ च्यानल बनाएका हुन्छौँ। धेरैले खोज्छन् आफ्नो भिडियोजहरू धेरै कसको हेर्छन् भन्दा जसको धेरै सब्सक्राइबर हुन्छन् अनि जसको भ्युजहरू धेरै हुन्छन् त्यही सब च्यानलहरू हेर्छन्। आज हामीले आफ्नो च्यानल हाइड गऱ्यौँ भने, सब्सक्राइबर हाइड गऱ्यौँ भने कसैले थाहा हुन्न यसको कति सब्सक्राइबर छन्। Let's now साथीहरू, हामी भिडियो वाच गरौँ।
यो हाम्रो मोबाइलको आइकन। अनि हामी जाने हो अब साथीहरू क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा गएपछि टाइप गर्नुहोस् www.youtube.com। Type गरेपछि तपाईहरुले ओके हान्नुहोस्। यो आयो हाम्रो च्यानलको इन्टरफेस। अनि अब हामीले गर्ने हो आफ्नो च्यानलको आइकनमा क्लिक अनि क्रिएटर स्टुडियो। त्यसमा आइसकेपछि अब हामीले यसमा एडभान्स अप्सन नै च्यानलमा जानुहोस्। च्यानलमा गएपछि च्यानल, यो हाम्रो च्यानलमा गएपछि यसो अलि तलतिर एडभान्स्ड अप्सन दिएको हुन्छ। कहाँ छ एडभान्स्ड अप्सन? ए, यहाँ एडभान्स अप्सन यहाँ भेट्यो। एडभान्स अप्सनमा क्लिक गर्नुहोस्। क्लिक the advance. अनि एडभान्समा गएपछि तपाईहरुले यसको जस्तै कि यहाँ दिएछ एडभर्टाइजमेन्ट्स, एवार्ड्स, एकाउन्ट्स, लिङ्किङ अनि एसोसिएटेड वेबसाइट्स, च्यानल रिकमेन्डेसन्स अनि सब्सक्राइबर काउन्ट्स। अब तपाईहरुले जानु छ सब्सक्राइबर काउन्ट्समा। यो हेर्नुहोस्, display the number of people subscribe to my channel. अनि तपाईहरुले गर्ने के हो, यो do not display नम्बरमा क्लिक गर्नुहोस्। Do not डिस्प्लेमा क्लिक गरेपछि मैले पहिले क्लिक गरेको थिएँ साथीहरू, त्यही भएर मैले तपाईहरुले भनेको मात्रै हो। अब हामी युट्युबमा गएर हेर्छौँ मेरो सब्सक्राइबरहरू हाइड भएका छन् कि नै। यो हाम्रो सब्सक्राइबरहरू हाइड भइसकेका छन्। अब साथीहरू, आजको लागि यति नै थियो हाम्रो इन्फर्मेसन। अनि यो सब्सक्राइब हाइड गर्ने, यो channel like, share, comment and subscribe गर्नु।